हेलो गाइज, स्वागत छ आजको भ्लगमा। फाइनली हामी चाहिँ अन्त आइपुगेछौँ, घामको प्रतीक्षामा छौँ हैन। अलिअलि बल्न थाल्यो। अन्तु डाँडा
झोला ल्याऊ।
कस्तो भयो होला?
हेलो झोल।
यो चाहिँ अवस्था 5 बजेर 59 मिनट गएको छ, यस्तो हुँदो रहेछ। आज चाहिँ कति हो, पुस महिनाको 2081 साल पुस महिनाको 7 गते नै होला चाहिँ आइपुगेको छ अन्तु। है त, यस्तै रहेछ। फर्स्ट टाइम हो अन्तुको यात्रा। माथि चाहिँ अति प्याक भइसकेको छ। यस्तो हालतमा छौँ। माथिल्लो तलको यात्रा कता गयो? यसो हेर्नु, माथिल्लो तल चढिहाल्नु न।
सकिन्छ कि सकिन्छ, यत्रो मान्छे छन्।
के भएर यस्तो? पुरा प्याक छ। के भएर प्लास्टिक माथि चाहिँ नबस्ने परे, म चाहिँ ओह्रालै झर्नै परे है त। यस्तो तरिकाले घाम हेर्नु पाए मजा आउँथ्यो। के गर्नु, खोइ कहाँ आयो? म चाहिँ फाइनल्ली तलै झरिसकेको छु। तलैबाट हेर्ने हो। घाम जुन तारा आएको आएकै छ। म त माथि पुगेर नि आइसकेँ त। गाह्रो छ नि त। फाइनल्ली पुग्यो, फाइनली पुग्यो। जाउँ तल, जाउँ तल।
सम्पूर्णलाई घाममा आउनु आँटेको छ।
सो घामको प्रतीक्षामा बसेको छ, यता फोटो खिचिदिन्छ भनेर पोजमा बसिरहेको छ। म चाहिँ अहिले भ्लगको लागि खासमा भन्नुपर्दाखेरि भिडियो बनाइरहेको छ। अब घाम झुल्किने क्रममा छ। सो अब हामीले पनि नदेखेको धेरै भएको छ। अब कुन तरिकाले झुल्किन्छ, कसरी झुल्किन्छ भन्नेहरू चाहिँ खासै थाहा छैन। निकै पहिल्यै हेर्नु चाहिँ हेरेको झुल्केको, तर नदेखेको धेरै भएको छ। अब कसरी झुल्किन्छ तपाईँहरू पनि हेर्नुहोला, हामी पनि हेरौँला, साथसाथमा बसेर हेरौँला। र तपाईँहरू जो जता हुनुभए पनि राई बुद्धिमानलाई सब्सक्राइब गरिदिनु होला।
आज यतिकै ढुङ्।
सब्सक्राइब गरेर भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु।
आजको दिन त खै के हो, घाम पनि झुल्किँदैन क्या हो। अहिलेको घडीमा 6 बजेर 23 मिनट गइसकेको छ है त। टाइम भइसक्यो, गाह्रो छ। के भएर आजको रात लामो भएर हो कि घाम झुल्किन पनि ढिलो गरेको। माथि चाहिँ यस्तो छ है, हन्तुको घाम हेर्ने सबैजना मान्छेहरू चाहिँ एकदम तयारीमा बसिरहेछौँ। यता तल्लोतिर पनि निकै छ मान्छेको भिडभाड।
नमस्ते सम्पूर्णलाई, गुड मर्निङ।
चस्मा सेन्सर सिस्टम हो क्या।
यो चस्मा चाहिँ खासमा भन्नुपर्दा बेलुका लगाउने खालको रहेछ यो।
म चाहिँ लगभग भालु जस्तै भइसकेको रहेछु। अब यसलाई कहाँ गएर कटिङ हान्नुपर्ने अवस्था होला जस्तो छ
भालु नै हो त हौ अनि।
केटाहरू। श्री अन्तुको थुम्काबाट झुल्के घाम हेर्दा कन्यामाको डाँडा काँडा लुकामारी खेल्दा। भिडियोलाई एकछिन स्टप राखौँ होला, साह्रो लङ भिडियो हुन्छ जस्तो छ। त्यो डाँडा भनेर दिइरहेछ। अघि चाहिँ फाइनली हिँडेको घरबाट, त्यही भएर भिडियोलाई कन्टिन्यू दिन सकिएन। यसप्रति क्षमा चाहन्छु भन्दै अन्तुको दृश्यहरू चाहिँ यस्तै यस्तै रहेछ है त। यहाँ 50को नोट छोड्नु पर्दो रहेछ, अनि मात्रै छिर्न पाइँदो रहेछ। को छिर्दैछ हौ? हाम्रो साथीहरू चाहिँ के यत्तिकै ढुङ्गिन्छ क्या अब, निक्लिँदैन त घाम त। को छेरेन? यत्तिकै खिचिबस्दा आउँदैन नि त। यसो गरेर भने चाहिँ ट्याक्कै रहेछ कि। यस्तो गरेर माथिको चाहिँ रेस्लाहरू लिएर राखिरहेको रहेछ। हामी त यस्तै त नि हो भने यस्तो केटकेटीहरूलाई पनि रहेछ, केटकेटीहरूलाई। भिडियो गर्दा गर्दा हातै कक्रिसक्यो यार। तेरो क्यामेरा त अनि खतरा आउँदो रहेछ त। केटा क्यामेरा तेरो खतरा। आयो आयो, टिका देख्यो। ऊ त यहाँ यो ठाउँमा छ। ऊ देख,
आयो आयो आयो।
आयो आयो, कालो कालोबाट आउँदैछ ऊ त।
ओ त्यो फाइनली गाइस घाम आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
आयो फाइनली।
निकै हामी एक्साइटेड भएको छौँ। निकैको प्रतीक्षा पछि घाम आउन आएको छ।
ल है
घाम आयो फाइनल।
फाइनली निस्किँदैछ धेरै घन्टाको प्रतीक्षामा। आज चाहिँ लामो रात भएर हो कि खै।
6:40मा मात्रै, 6:40मा घाम झुल्क्यो। 42,
42।
6:42मा अहिले त्यसरी हेर्न सकिन्छ।
सधैँ सधैँ यस्तै हो कि
मान्छे पनि देखाइदिनु।
-5मा छ है।
घामको किरण
जस्तो
घाम आइसक्यो, निकै प्रकाश आउनु थाल्यो। अब चाहिँ हेर्न सकिँदैन एकछिन। त्योबाट
दुई डबल क्यामेरा लाउनु पर्ने हो, डबल क्यामेरा क्या, अगाडि पछाडिको नि।
के हुँदैन।
त्यो सिस्टम थाहा छैन मलाई।
अब चाहिँ ढल्केर निस्किसक्यो भन्दा हुन्छ, खतरा छैन।
ल है, हिराको डल्ला जस्तो निक्लिँदैछ है। यो ट्याप्पै टिभी ल्याउनु पायो भने। फाइनली छोटो मिठो देखाइदिनु पऱ्यो घाम हेर्ने म्यानहरूलाई।
के आयो बेबी? के आयो जयश्री? के आयो?
त हेर्न सकिँदैन।
डल्लै निक्लिन आँट्यो नि त। यत्रो डल्ला हेर्नुलाई कहाँ कहाँदेखि आउनुपर्ने नि। र त अनि
अब चाहिँ
गाह्रो कुरो छ है, गाह्रो कुरो गाइज।
अब त झुल्किसक्यो। अब त
श्रीअन्तुको थुङ्काबाट झुके घाम हेर्दा। गाइज फाइनली घाम आइसक्यो। त्यतिकै दब्छ कि भनेको दबेन यार। अहिले चाहिँ हेर्नु नसक्ने अवस्था छ। घामको डल्ला। सेल्फीबाट ननिक्लिने रहेछ नि यार घाम। यस्तो गरेर दिउँ भनेर घाम यहाँ राखौँ भनेर सोचिरहेको थिएँ, के गर्ने, घामै देखेन हो। अन्तको आजको यात्रा चाहिँ यस्तै यस्तै होला जस्तो फाइनल। अब दोस्रो भिडियो कन्यामतिर कता कता लाग्नुपर्छ कि। अब बिजोक रमाइलो छ, बाइकमा नि हिँड्दै आएको, यस्तो हालतमा जानुपर्ने हो, थाहा छैन। यहाँ चाहिँ अघि पोज दिँदै बसिरहेको रहेछ। भरे स्क्रिनसट हान्ला भाइ, स्क्रिनसट हान्ला
फोटो खिच्नु
कुन कुन पोजमा स्क्रिनसट गर्ने त्यही पोजमा गर्न। हाफ पनि छ यी हाम्रो हिरोको हिरोनी छैन होइन।
यहाँ त फोनै छैन नर छ।
कोही इच्छुक र खाली हुनुहुन्छ भने सम्पर्क नम्बर चाहिँ अहिले नछोडिहाल्यौँ होला, सार्वजनिक नगरिहाल्यौँ होला फेरि अलिक।
सम्पर्क नम्बर दिइहाल्छु। फोटो खिच्नौ भाइ।
ल फोटो खिच्नुपर्ने अरे। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, बसेर अनि के नै गर्ने र है त। यस्तै छ, झुल्के घाम आइसकेको छ। फाइनली झुल्के घाम निक्लिसक्यो है त। गाइस मलाई चाहिँ कपाल हुँदा भन्दा नि अलिक नहुँदा सुहाउँछ क्या जस्तो लाग्यो है त। त्यस्तै छ, भनिदिनु पऱ्यो गाइस, कपालले सुहाउँछ कि कपाल बेगर सुहाउँछ? कमेन्टमा जसको धेर कमेन्ट म त्यही गरौँला है त। फाइनली यहाँ चाहिँ मान्छे सिद्धिसकेछ है। आमामामा के साह्रो ढाक्यो हौ यो ठाउँमा फोटो खिचौँ भनेको, खै त अनि नपाइने रहेछ यार। कहाँको मेम्बरहरू हो यति धेरै? अन्त चाहिँ यस्तै रहेछ गाइजहरू, अरू त त्यस्तै हो। भ्यूहरू चाहिँ घाम पनि राम्रै झुल्केको देखिँदो रहेछ यतिको, मलाई चाहिँ मन पर्यो।
अब जाउँ। आउन फोटो खिच्नु।
हाम्रो भाइ त फोटो खिचेन त।
मलाई त सुहाउँदो रहेछ नि,
कपाल यतिको चाहिँ काट्न अनि के छप्री जस्तो कपाल पालेको छ।
यसको जति त छ मेरो नि।
छ नि। कस्तो छैन, त्यस्तो शङ्कै छैन नि।
शङ्कै छैन नि हौ, शङ्कै छैन, के गर्नु, भाले परियो।
पोथी भए चाहिँ सर्छ, भाले परिरहन्छ केटाहरू।
यतिको चाहिँ छ जस्तो लाग्यो है मलाई चाहिँ। है गाइस, हामी चाहिँ लाग्यो ओह्रालो, अन्तुलाई बाई बाई गर्दै हामी चाहिँ लाग्दैछौँ है। फाइनली यहाँ फोटो खिच्ने भनेको पाइएन, अब यस्तै हो, अर्कोचोटि खिचाउँला कुनै बेला। सूर्योदय नगरपालिका। अब चाहिँ फुल भिडियो आउने नै छ है त। अघि बिहानै आइएको थियो, त्यो भएर भिडियो गर्नु पाइएन।
ओ भाइ भाइ हौ,
के अरे
यो केटीको झन्डै फोटो एउटा
भरे स्क्रिनसट गर्न मलाई थुक्क मलाई। कसैको उहरू छैन त्यो के भन्छ
हान्न हौ।
यहाँ के लेखेको छ, इलामको पर्यटन क्षेत्रहरू हो, तर गइसकेछ नि त नि। खतरा खुत्रुकै पारेछ भएको छोरै के गर्नु, यस्तो भगवान्ले दिएको के गर्नु हो गाइस। झन् भिडियोमा त यस्तो घिनलाग्दो आउँछ कि। ल है यहाँ सार्वजनिक शौचालय थियो, पिसाब त गर्नु थियो, धारामा त भेटिहाल्यो, सम्झना आयो।
अन्तुमा मैले
अन्तुमा भक्का सक्का पनि पर्दो रहेछ त।
भक्ता भक्ता खाने के खान्छ?
म झापाको या त छ
कोदोको रोटी खाने। यहाँ खिच्न एउटा फोटो
अलि अगाडि आउनु न यहाँनिर।
यो पनि अलिक परबाट
भरे स्क्रिनसट हान्ने हो क्या मलाई। अब भिडियोलाई कन्टिन्यू त गर्नु पर्यो। हाम्रो चाहिँ भिडियोलाई कन्टिन्यू गर्दै आइएको छ। घोडा चढिआएको हाम्रो जेठा मामा भने कति रुपियाँ हो? 50 रुपियाँ? नकुदौँ होला, होस्। बिचराहरू जाडोमा बसिरहेछ, के दुःख दिनु हो भन्ने। हजुर नचढौँ, घोडा चढेर यत्रो भएको के गर्नु अब।
कुन खालको घोडा चढिस्?
घोडा होइन, घोडा उडाउनु चाहिँ मजा हुन्छ कि।
तलसम्म पुऱ्याएकोले हाल्छ 150-200 जनाको
50 रुपियाँमा एकचोटि घोडाम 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 कुद्नु अरे। फाइनली हामी चाहिँ लाग्दैछौँ ल, अन्तुलाई छोडेर लाग्दिँदैछौँ ल हामी चाहिँ।
लगा न।
लाखे एकछिन अब लाखे है ला। मुसुक्क हाँस्ने तिम्रो निले मेरो ज्यानै लाने भयो। सही ठाउँ रहेछ यार यो जङ्गल, वातावरण के भन्छ, सल्लाह, सल्लाहको टुप्पी अनि पुच्छार, के बोल्नु भन्नु हो र? अलिक तल गएर तिमीलाई देखेर गाइदिनुहोस् न त, गाइदिनुहोस्,
साह्रै मलाई अचम्मचकित लागिरहेको छ।
हानिदिनुहोस् न, हानिदिनुहोस्।
यो सल्लाह गाडी देखेर म
के को याद आयो?
नारायण गोपालको गीत गाउन मन लाग्यो। सल्लाह चाहिँ आमा।
भाले बासे जस्तो हो यो त, किल्के गरौँ होला। आहा छैन, हल्का रमाइलो। ल है, हामी चाहिँ फाइनली झरिसक्यो। दुध चिया खान्न
के चिया खान्छस् त? कि रक्सी जाँड खान्छस्?
हामी त, यस्तै त हो नि हो। अनि यस्तो एक फन्का हानौँ न। हाम्रो बस्ने ठाउँ यत्रो छ त अन्त, हेर्नु न, झ्याप्पै बस्दिँदा हुन्छ, स्टेज जस्तो छ। ल है, फाइनल झरिसक्यो हामी चाहिँ। अब हाम्रो चाहिँ बाइक यता छ।
फाइनली गाइस, हामी चाहिँ अन्तु पोखरी आइसकेको छौँ। हामीसँग हाम्रो एकदमै ह्यान्डसम भाइ, क्युटी भाइ हुनुहुन्छ, ऊ आइरहेको छ। उहाँको स्माइलमै कति केटीहरू फिदा हुन्छ।
नम्बर राख्नु नराख्नु,
यता चाहिँ हाम्रो ड्राइभर साहब हुनुहुन्छ, उहाँले हेलमेट छोड्नु मान्नु भएन, किनकि हेलमेटहरू असुरक्षित हुन्छ बाइकमा। अलिक बाइक हामीले त्यस्तै ठाउँमा राखेको छौँ नि त, असुरक्षित हुन्छ र उहाँ हेलमेट हराउँछ भनेर हेलमेटै ओढेर हिँडिरहनु भएको छ।
पोखरीमा पनि पस्न सक्छु त्यो भएर।
एकदमै यहाँको मर्निङ भ्यू चाहिँ एकदमै राम्रो आउने रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यो कहाँ रहेको छ भनेर डिटेल जान्न चाहनुहुन्छ भने यो भनेको के गाउँपालिका नगर, सूर्योदय नगरपालिकामा रहेको एकदमै राम्रो पर्यटन क्षेत्र यो भन्न सकिन्छ। एउटा सूर्योदयको चाहिँ यो एउटा मुटु हो क्या, त्यस्तो राम्रो ठाउँ छ। एकदम घरहरू एक्स्ट्रा एक्स्ट्रा हेर्नु सक्नुहुनेछ, होमस्टेहरू एकदमै नयाँ नयाँ डिजाइनमा छ। जस यहाँ आएपछि सानोतिनो दुःख पीडाहरू चाहिँ भुलि गइँदो रहेछ क्या, प्राकृतिकमा रमाइँदो रहेछ भन्ने मैले चाहिँ फिल गरिरहेको छु। यहाँ पोखरीकै छेउमा यहाँ बोर्डको लागि घर बनिरहेको छ, बनिएको रहेछ बोर्ड खेल्ने।
हुन्छ डाइरेक्ट उल्टो हुन्छ, यता घुमाउँदा यता जान्छ, यता घुमाउँदा। ए
अनि तिमी अनुभवी चाहिँ आऊ न यहाँ।
तिमी ह्यान्डल समात्ने हो के?
हामीहरू चाहिँ अहिले बोटमा चढेको, तर हामीलाई यो केही तरिकै थाहा भएन क्या चलाउने मेन चाहिँ।
आऊ यता अगाडि, पछाडि गयो क्या त, चलाउँला अगाडि।
उल्टो उल्टो हान्नु न, उल्टो अब अगाडि छोडिदिनु।
कहाँ अगाडि तँ पनि चला न उता।
ए तरिका
बिचमा बस्नु दाइ।
एक बाटे हो, कसरी बस्नु यार?
खुट्टाले भ्याउनु गाह्रो हुँदो रहेछ नि त,
हुन्छ होला, के हुन्छ होला?
खुट्टै गल्ने रहेछ नि। अनि के भिडियो त बनाउनु र।
ढिलो कुद त हौ। अब डाइरेक्ट फर्किनुपर्छ होला हामी। अब घुमि त हाल्यो बोर्डमा होइन।
किन अब
किन यता आइबस्यो?
यस्तो घुमेको थिएन।
ल है गाइज, हामी चाहिँ हिँडेर भन्दा नि
बाइक चाहिँ कहाँ माथि हालिदिनु राखेको
यस्तोमै उ गर्नुपर्छ ल।
पर्खिनुपर्छ क्या।
यो भद्दा भएर होला हौ। अघि होइन त्यस्तो जाने भए त यसमा नचढ्ने थियो नि त।
ए हाँसको पिठीमा जाँदा
दब्दैन।
यो त जान्छ भने
अनि अब भनेपछि जानु परेन नि।
त्यति
कहाँ छ हौ?
मालहरू यहाँ पर
यस्तै छ है। ब्रुम, ब्रुम। यसो गर्दा पनि जाँदो रहेछ त अनि। अन्तुको भ्यू चाहिँ यस्तै रहेछ है त, अन्तु पोखरीको। हामी चाहिँ अहिलेको अवस्थामा अन्तु घुम्दैछौँ, श्री अन्तुको पोखरी। यता हाँस रहेछ। फाइनली साथीहरू पनि चढिसकेको छ। यता हाँसमा लैजा न, को छ ड्राइभर? लैजाउँ लैजाउँ।
मेन ड्राइभर यता भाइ मोटरसाइकल।
यहाँ चाहिँ राजा हाँस रहेछ। हाम्रो नि हाँस आउँदैछ त हौ। अलि उतै लैजाउँ है, तर छेउ किन र त्यस्तो। यस्तै छ है अन्तुको भ्यूहरू है त।
आएको।
मलाई चाहिँ लास्टै के गर्नु, भिडियो काट्न एकदमै गाह्रो लाग्छ, के गर्नु, भिडियो बनाउनु आउँदैन, त्यही भएर
म त उयो पर निस्केर बाइकमा गएर बसिबस्छु होला।
गाह्रो छ। अन्त खतरा खतरा होमस्टेहरू रहेछ, बसेर प्याट्ट हेर्ने खाने है त। आइपुगिसक्यो बस गाडीहरू पनि। म पो ड्राइभर हुनुपर्ने रहेछ नि त नि। यसो हल्लायो हल्लिने, अगाडि गऱ्यो हुने होइन। खास चाहिँ यहाँ हुनुपर्ने हो क्या त्यो। अलि भित्ता भित्ता लैजाउँ न। घतल्याक घतल्याक। होमस्टे यतिको मात्रै छ। कस्तो यस्तो चिसोमा अनि यार जाडो भएन।
अघि त घामै हेर्नु आइएको थियो, अहिले त घामले डिस्टर्ब गर्न थाल्यो यार।
त्यहाँ एकजना बच्चा लडेको नि, एउटा बाइक पल्टेर दुईजनाले
त्यो त हुनु पऱ्यो नि त अनि व्यवस्थित हो र। त्यति व्यवस्थित नभए त अनि भरे पेटले के पल्टेर पछि गयो भने चढाउनेलाई। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि साथीहरू त्यहाँ पर आइसक्यो। लाजै लाग्यो हेरे भुइँतिर। ल है गाइस, सास बढ्यो, ढुङ्गा नि चढियो, घुमियो पनि। अब जाउँ होला, अर्तिर छैन होला होइन, यता माथितिर।
चियाबारी।
हो चियाबारी त के हेर्नु भयो। ल कताको साथीहरू कति ढाँटिदियो अनि त्यसरी नचढाउनु पर्ने। त्यो अब डुङ्गाको साइज पनि मिल्दैन, एक ठाउँमा बस्दैन, खत्तै चढ्नु खोज्दा झरिगयो भने त अनि सिद्धियो नि। चाबी त मसँग होला। ओ घोडामा चढेर नि उडाउनु मन लाग्छ त्यसो चढ्दिनँ म त फेरि यस्तो कुद्छु कि फोटो पनि खिच्दैन एउटा यार। ल है हामी चाहिँ राइडमा छौँ है, अझै दुई भाइ मात्रै भएर लागिँदैछ। के भन्नु र, यस्तै छ बाइकमा जाँदाको चाहिँ सिर्लिप्पै बनाउन आँटेको छ, तैपनि दुःख गरेर यसो बनाउने प्रयासमा छु। गल्ती भए क्षमा होला।
ओहो बाइकमा लाग्यो हामी चाहिँ सर कसरी देखाउनु, एकदम आफै ड्राइभर आफै भगर गर्दै गएछ एकदम। आजको त्यो वेदर चाहिँ अति राम्रो छ क्या, त्यही भएर अति चिलमा हिँडाइन्छ होइन एकदम। अहिले चाहिँ हामी रानीबाट फर्किँदै गरेको। अब जुन हाम्रो इलामको सफा सहर भनिन्छ नि पशुपति नगर, त्यहाँ एकछिन हामी जानेछौँ, त्यहाँको पनि केही भिडियोहरू क्लिप्सहरू देखाउनेछौँ, कृपया हेरेर।
भैरवलाई हेरिदिनु होला है त गोइचहरू गाइचहरू। गाइस आजको भ्यू चाहिँ यस्तै छ भन्नुपर्छ। चिया फ्याक्ट्रीहरू। फोन चाहिँ उल्टो पक्रे जस्तो लागेको छ, तर ठिकै छ। एकदम कठिनै छ, कठिनै कठिनै छ।
मोटर पशुपति नगर सहर लाग्यो है गाई
त्यसको यात्रामा छौँ हामी चाहिँ।
टुरिस्टहरू। त्यहाँबाट अर्कै बाटो छिर्नुपर्छ।
उता अलैँची। हामी चाहिँ के अरे बुद्धको मूर्ति होइन, पूर्वाञ्चलकै ठुलो कि अग्लो अरे
ठुलो मूर्ति लाग्यो पशुपति नगरकै के फिक्कलदेखि 2-3 किलोमिटर पर रहेको
जानकारी गराउँदैछौँ।
बौद्धको मूर्ति घुम्दै पशुपति नगर रिजाको पोडल घुम्दै हामीहरू अहिले लागिरहेको छौँ।
सरर पानी घटामा म त कान्छी फर्कन्छु फर्किन्न भने जस्तो। यहीँदेखि उता जान्छ कि?
50-50मा बाइक लड्दैछ,
के अरे?
लड्दैछ बाइक।
के अरे?
बाइकको कतिको पोल्टिँदैछ
ए अलिअलि लगभग होला। म त भ्लगमै व्यस्त छु कि।
ए माथिदेखि
ए
गाउँ
अब यति के नजानु अनि फर्क्यो भने फर्क्यो
सजिलै छ कि छैन?
छैन।
सजिलै छैन भनेर मात्रै हो मतलब।
ल है, यहाँको भ्यू चाहिँ यस्तै छ, के गर्ने र, हावाले बिजोग बनाइरहेछ। मेरो चाहिँ हालत यस्तो छ।
मलाई घरिघरि हरेक के गर्ने?
यो कहाँ राख्नु, कहाँ बोक्नु हौ?
हामी चाहिँ ठ्याक्कै बौद्धको फेदमा आइसकेको छौँ होइन। यो चाहिँ पूर्वाञ्चलकै सबसेभन्दा अल्गो स्थानमा रहेको बौद्धको मूर्ति छ, जुन हामी त्यहाँ आइसकेको छौँ। हाम्रो बाइक उयो घरमा राखेर थोरै सामान पनि थियो त्यहीँ छोडिराखेर हामी चाहिँ यो उकालो चढ्ने क्रममा छौँ। सो अब भिडियोहरू कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला, कस्तो के हुन्छ। हामी चाहिँ उकालो लाग्दैछौँ। आज मेन भन्नुपर्दाखेरि हामीलाई मौसमले साह्रै धेरै साथ दिइराखेको छ। एकदम आकाशमा हल्का हल्का मात्रै धुम्मे कुहिरो लागेको छ। जस मौसमले चाहिँ आज हामीलाई एकदमै धेरै साथ दिइरहेको छ। सो त्यही भएर एकदम ह्याप्पी छु।
ल भिडियोलाई कन्टिन्यू। यो बुद्धको मूर्ति रहेछ, धेरै राम्रो रहेछ। ल यार, अन्तु भन्दा पनि रमाइलो लाग्यो मलाई त यार।
यो बुद्धको मूर्ति देखेर होला कि के भएर हो, धेरै खुसी लाग्यो क्या। यो अझै मास्क चाहिँ खोलिदिएको भए कस्तो मनै आनन्द भयो कि मलाई त सत्य होला। गाइज, यो चाहिँ निकै राम्रो र क्षणिक खालको धेरै राम्रो ठाउँमा हाम्रो राइडरले पुऱ्याएको छ। त्यसमा म धेरै नै ह्याप्पी छु, धेरै नै खुसी छु। त्यसको लागि हाम्रो राइडरलाई धेरै धेरै धन्यवाद, thank you. यही भ्लगबाट दिँदै भ्यूहरू पनि यस्तो दामी देख्ने रहेछ कि फेरिमा नेपाल वान पिस हुन्छ, वान पिस भने जस्तै। मेरो चाहिँ यस्तो हालत छ, हावा चाहिँ एकदम धेरै चिसो आउँदो रहेछ, त्यही भएर गाह्रो गाह्रो छ, यस्तै रहेछ। ल है गाइज, भिडियोलाई कन्टिन्यू गरौँला। अहिलेको हालमा एक दुई पिस टावर पनि रहेछ, फोटोसोटो खिच्नुपर्ने अवस्था आउला, के गर्नु, फोटो बेलामा खिचिराखेको राम्रो भन्छ। ल भिडियोलाई कन्टिन्यू गर्नु। मयुर रहेछ होइन, यस्तै रहेछ, धेरै राम्रो ठाउँ रहेछ। मलाई चाहिँ कहाँदेखि उँभो त देख्दै नदेख्ने रहेछ, निकै राम्रो तरिकाले व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। नेचुरल खोलेको नि कला नि। म यहाँभित्र मन्दिर पो रहेछ, ढोका भित्र अनि मन्दिरै तल।
माथि चढ्ने होला, तर माथि
बुद्धको मूर्तिबाट चाहिँ यस्तो यस्तो भ्यूहरू पनि हेर्न पाइने रहेछ। धेरै राम्रो लाग्यो मलाई, रहेछ। दामी छ। एक फन्को भयो, पहिलो दोस्रो तेस्रो तलासम्म रहेछ। मास्क चाहिँ खोलिदिएको भए हुन्थ्यो, यस्तो दामी बनाएको छ। I'm happy. हाम्रो सर यहाँ फोटो खिचौँ होला। हामी चाहिँ अब यो माथिल्लो भेग जाने तयारीमा हो। बौद्ध धर्म, बौद्ध अवलम्बीको लागि धेरै यो चाहिँ खुसीको र धेरै राम्रो कुरा छ है त। चट्टसँगले पुल सुल बनाइदिएर बाटो छिर्ने बाटो धेरै राम्रो रहेछ है त। जाउँ न माथि डाँडासम्म। म चाहिँ माथिल्लो तल पनि जाउँ कि भन्ने त्यो भयो, मन लाग्यो, त्यही भएर जाँदैछौँ।
रहेछ भ्यूहरू चाहिँ। धेरै राम्रो मौसम भयो आज यार। यत्रो नघुमिने पनि थियो होला, मौसमले गर्दा नि थोरै मौसमले पनि च्यालेन्ज गर्दैछ। फरक छ होला। नघुमेको मौसमले नि यत्रो राम्रो मौसम हुँदा पनि नघुम्ने तिमीहरू फरक छ होला।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्‍यो घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्‍यो घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हिमालै चोली त्यो पल्लोपट्टि घर छायो परालले। हिमालै चोली त्यो पल्लोपट्टि घर छायो परालले। हाँस खेल गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले। इलामे सहर चियाबारी राम्रो, त्यही पर्‍यो घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलाम तलपट्टि गाउँपालिका वार्ड नम्बर 1 तिर लाग्यो है। अब चाहिँ अब गएर जाने हो, घाँस काट्ने हो, बस्ने हो। हस् त, सी you again, अर्को भिडियोमा फेरि भेटौँला।